विदेशी दलालहरू होसियार, होसियार, होसियार। विदेशी दलालहरू होसियार, होसियार, होसियार।
नेपालको राजनीति अवस्थाबाट आजित भएका जनता यतिबेला सरकार विरुद्ध ठाउँ ठाउँमा जाइलागेका छन्। चाहे देउबालाई कालो झण्डा देखाएको घटना होस्, चाहे सडकका गतिविधि, यावत घटनाक्रम निहाल्दा नेपाल के साँच्चीकै द्वन्द्वको चपेटामा पर्ने त होइन? विदेशी शक्तिको प्रभाव नेपालमा दिन प्रतिदिन बढिरहँदा हाम्रो देश कतातिर जाँदैछ त? ठुलो प्रश्नवाचक चिन्ह उठिरहेको छ। यो भिडियो पुरा हेर्नुहोस्।
राष्ट्रवादी कुराहरू त गर्दै जाने, पशुपति मन्दिर पनि धाउँदै गर्ने, जनतालाई अल्मल्याइरहने हो भनेदेखि त प्रचण्डलाई नै भोट हाल्ने हो। यहाँ के हुन्छ भनेदेखि सीमित चाहिँ नि तपाईँको चाहिँ त्यहाँ सीमित वर्गहरूले चाहिँ नि सिङ्गो चाहिँ तपाईँको अमेरिका चलाउँछ, अमेरिकामा चाहिँ उनीहरूले संसार चलाउँछन्, उनीहरूको सञ्जाल छ। र नेपालमा चाहिँ के छ भने जुनसुकै पार्टीको सरकार होस्, जुनसुकै व्यक्ति प्रधानमन्त्री बनुन्, 8-10 वटा चाहिँ नि छन् कि यो व्यापारी घरानीहरू, उनीहरूले भनेको मानेनन् भनेदेखि जुनसुकै पार्टीको जस्तोसुकै स्ट्रङ सरकार होस् कि त्यसो त्यो सरकारै हुन्न कि। दुईवटा चाहिँ शक्ति राष्ट्रहरूले चाहिँ नि के गर्यो भनेदेखि छिमेकलाई सम्मान गर्नुको साटो नि हेपेर जाने चाहिँ पेलेर जाने नियत जुन राखे नि त यिनीहरूले। हामीले के खाइदिएछ चिनको, हामीले के बिगार गरिदिएछ भारतको, थिचोमिचो किन यहाँ? मैले यसो भनिरहँदाखेरि एक औँला त चिनतिर भारततिर फर्काउला नि हामीले, होइन, बाँकी त आफैतिर फर्किन्छन्। अनि किन यी देशद्रोहीका चाहिँ पछि लाग्यो र यिनै देशद्रोहीलाई भोट हालेर किन सदनमा पुर्याउँछु भनेर।
विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, आज हामी समग्र रूपमा नेपालमा देखिएका विभिन्न उतार चढावदेखि लिएर राजनीतिक परिपाटीमा केन्द्रित भएर आज विशेष साक्षात्कार गर्नेछौँ। हामीसँग राजनीतिक विश्लेषक डिलीराम खनाल हुनुहुन्छ। डिलीराम खनालजी नमस्कार।
नमस्कार।
अब अहिलेको परिपाटीलाई तपाईँले सरसर्ती निहाल्दा नेपालको राजनीतिलाई नजिकबाट निहाल्नु भएको छ र विश्लेषण गर्दै आउनुभएको छ। प्रचण्डको जापान यात्राबाट आज सुरु गरौँ। उहाँको यो जापान यात्रा, यसले निम्ताउने अवस्था र उहाँले सिन्जो आबेको बारेमा गरेको टिप्पणीको बारेबाट सुरु गरौँ।
जुन देशका राजनीतिज्ञहरू 24 घन्टा तपाईँको चाहिने जति बेला चाहिने तपाईँको चाहिने बेलायत र चिनको अफिम युद्ध चलेको थियो नि, अफिम खाएर लट्ठ भएको चिनलाई कसले उठाउँछ भनेर चाहिँ नि मैले कल्याणी धरतीमा पढेको थिएँ कि त्यो साहित्यमा नोबेल पुरस्कार पनि पायो त्यो पुस्तकले है। नभन्दै माओ आएपछि उठ्यो के चिन।
त्यसै गरी प्रचण्ड आएपछि नेपाल उठ्यो भन्दै हुनुहुन्छ तपाईँले, त्यो प्रसङ्ग जोड्न खोज्नु भयो?
अब होइन यहाँ सुन्दै जानु न, सुन्दै जानु न। अब नेपालका राजनीतिज्ञ हौँ भन्नेहरू यिनीहरू जन्मेदेखि नै तपाईँको अफिमभन्दा पनि डरलाग्दा चाहिँ नि नसामा लट्ठिएरै जन्मे, लट्ठिएरै बन्दुक पड्काए, लट्ठिएरै मुलुक चाहिँ तपाईँको चाहिँ तहस नहस बनाए, लट्ठिएरै खाँदा रहेछन्, लट्ठिएरै बोल्दा रहेछन्, लट्ठिएरै सुत्दा रहेछन्।
गलत गलत। चिनको अफिम युद्धसँग तपाईँ नेपालका नेताहरूको जन्मलाई जोड्नुहुन्छ त तपाईँ कुन दुनियाँबाट कुरा गर्दै हुनुहुन्छ? तपाईँ के प्रसङ्ग बेतुकको कुरा नगर्नुहोस् न डिलीराम खनालजी।
ए मूर्ख पत्रकार भाइ, पहिले कुरो सुनौ एकछिन एकछिन।
होइन, मूर्ख विश्लेषण नगर्नुहोस् तपाईँ।
कुरो के हो भन्दाखेरि सिन्जो आबे नेपाल आएकै थिएनन्।
तर उहाँले त विविध माध्यमबाट कुरा हुन्छ भन्नुभयो नि त।
एकछिन एकछिन, यस्ता छेपारेका कुरा तपाईँले मसँग गर्ने। सिन्जो आबे नेपाल आएकै थिएनन् है। अब बोलिदिए यो कस्तो हुँदो रहेछ भने अब यहाँ सुन्नुहोस् राम्रोसँगले कुरो। गिरिजाप्रसाद कोइरालाको नाम त पक्कै सुन्नुभएको छ होला
नेपालको राजनीतिका शिखर व्यक्ति भनेर काङ्ग्रेसले भन्छ।
होइन? उनीहरूले के भन्छन्तिर नजानु न, मैले के भन्छु त्यो चाहिँ सुन्नु न।
तपाईँ नै सर्वोपरि, सर्वव्यापी।
तपाईँले प्रश्न मसँग एकछिन है, तपाईँले प्रश्न मसँग गरे कि काङ्ग्रेसीसँग गरे? अहिले प्रश्न मसँग गरेपछि जवाफ मेरो सुन्ने हो कि?
दिनुहोस् उत्तर, किन अक्कमाउनु भएको छ?
धैर्य गर्नुहोस्। उनलाई पार्टी सभापति पनि भए है, प्रधानमन्त्री पनि भए। विभिन्न कार्यक्रममा तपाईँको कस्तो हुन्छ भने पदेन सदस्य हुन्छ कि प्रधानमन्त्री भइसके पछाडि कार्यक्रममा बोलाए। जस्तो एक दिनको रमाइलो कुरो भनिदिन्छु, नाइसङ्घले चाहिँ बोलाएछ कि अतिथि गए, नाइसङ्घ भने कपाल काट्ने त्यो सम्मानित पद हो है फेरि प्रधानमन्त्री भने, र पेसा पनि तपाईँको चाहिँ नि सम्मानित पेसा हो। यहाँ कसैको अब यहाँनिर तपाईँको चाहिँ नि कुरो के आयो भने अब नाइसङ्घमा चाहिँ नि गएका छन्।
त्यो भनिराख्नु पर्दैन।
कुनै बेला म पनि नाइकै काम गर्थेँ, नाउको काम गर्थेँ। मजदुर सङ्घको चाहिँ नि सम्मेलनमा बोलाउँछन्, म पनि मजदुरै थिएँ हो। विराटनगरको चाहिँ नि रघुपति जुट मिलमा त्यहाँ मजदुर आन्दोलनको नेतृत्व चाहिँ गरे हो होइन, यहाँ सुन्दै जानु न तपाईँ,
होइन, प्रचण्डको जापान भ्रमणको कुरा गर्दैछु डिल्लीराम खनालजी, धेरै भेगमा नजाउँ।
पर्खिनु न एकछिन, पर्खिनु। महिला सङ्घको कार्यक्रममा गयो, कुनै बेला म पनि महिला थिएँ, धन्न त्यति बेला तेस्रो लिङ्गी भन्ने छन् नि, तिनीहरूको त्यो सम्मेलनमा बोलाएन र म पनि तेस्रो लिङ्गी थिएँ भनिदिन्छन् यिनीहरूले। होसमा भए पो चाहिँ तपाईँको चाहिँ सन्तुलित ढङ्गले चाहिँ तपाईँको चाहिँ बोल्छन्, होसमा हुनु पऱ्यो नि त। तपाईँको कहिले चाहिँ धाई सङ्घको चाहिँ सम्मेलनमा गइदिएको छ, म पनि धाइयामा थिएँ भनिदिएको छ। अनि यस्ता चाहिँ तपाईँको चाहिँ बेकारका चाहिँ दुई कौडीका उकात नभएका सडक छापहरूका चाहिँ कुरा सुनेर पनि तपाईँ हामी समय बर्बाद पार्ने। क्वाडको सदस्य हो जापान पनि। अहिले जुन विश्वको चाहिँ राजनीति जुन हिसाबले चाहिँ तपाईँको एउटा टकरावको चाहिँ स्थितिमा पुगेको छ होइन, नेपालको भूमिका के? किनभने अहिले देखिएको सरकारको एउटा खम्बा त प्रचण्ड पनि हो नि त। यो परमादेशको जुन सरकार छ प्रचण्डको पनि एउटा पिलर त हो नि, यो त मान्नुहुन्छ होला नि त। त्यो हिसाबले यिनी त्यहाँ गए, के बोल्दा के हुन्छ भने पत्तै पाएनन्। अब गर्नुहुन्छ कि
अनि यो अवस्थामा प्रचण्डको जापान भ्रमणलाई बडो अर्थपूर्ण तरिकाले हेरिएको छ। क्वाडको सदस्य हो जापान, यावत विषयलाई लिएर हेर्दाखेरि उनको यो भ्रमण के का लागि हुन सक्छ? विशेष त ठ्याक्क उद्देश्य के हो, ठ्याक्क स्पेसिफिक हुनु।
होइन? उद्देश्य के छ भने एकातिर तपाईँको चाहिँ नि चिनले पनि यहाँ नेपालमा भएका कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ भनेर भनिरहेछ, यो त धेरैले भनिसके नि त होइन। अब कम्युनिस्टहरू एउटा कित्तामा आउने हो भनेदेखि त फेरि सरकारको पनि वैधानिकताको कुरा आउला, सरकारलाई दिएको समर्थन फिर्ता गरेको खण्डमा चुनावको घोषणा पनि भइसकेको छ होइन र? तपाईँको चाहिँ नि प्रधान न्यायाधीशमाथि लागेको अभियोगको पनि तपाईँको चाहिँ कित्ताकाट भएको छैन, नागरिकता विधेयकको पनि राष्ट्रपतिबाट लालमोहर लागेको छैन। यो गन्जागोलै छ नि त स्थिति। जे जस्तो भए तापनि ती टाँसेर बस भन्ने चाहिँ एउटा दबाबको लागि पनि सायद चाहिँ यिनलाई बोलाइयो त्यहाँ। त्योदेखि बाहेक त बाँदरको पुच्छर लौरो न हतियार भनिन्छ, अब के काम छ? तर संवैधानिक हिसाबले त चाहिँ मैले माने पनि नमाने पनि एउटा पार्टीको नेता त हो, केही सांसद त उनीसँग पनि छन् नि। र यो
अझै पनि गठबन्धनको शक्तिशाली नेता उहाँ नै हुनुहुन्छ।
हो फेरि अब चुनावसम्म गठबन्धनमा जाने भन्ने कुराहरू पनि छन्, तर दोधारे कुरा पनि छन्। जस्तो माओवादीकै कतिपयले के भन्छन् भने अब एमालेसँग पनि सहकार्य गर्न सकिन्छ भन्ने कुराहरू पनि त आइराखेका छन् नि त। त्यो भए हुनाले अब यिनलाई चाहिँ नि अब त्यो जापान अब चाहिँ नि अब गइहाले, अब बोल्नु त केही परिगयो, कुरा बुझ्नु भएन, अब पक्क बोल्दै चिप्लिएको कुरो अब गर्नुहुन्छ कि भनेपछि होसमा आउनु पर्यो। नेताहरूको चाहिँ नि मैले देखेको तपाईँको चाहिँ के छ भन्दाखेरि 2007 सालको पनि त तपाईँको परिवर्तन पश्चात जति पनि चाहिँ अब नेताहरू चाहिँ नि देखियो नि त सतहमा, अब यसो गर्छौँ र उसो गर्छौँ, त्यही भएर राजा त्रिभुवनले त्यसो होइन, तपाईँहरूसँग जोस छ, होस छैन। राणाहरूलाई पूर्णतया निषेध गरौँ भन्ने चाहिँ नि यता कङ्ग्रेसीहरूको चाहिँ कुरा थियो। राजा त्रिभुवनको कुरो के छ त भन्नुहुन्छ भन्दाखेरि तपाईँहरूसँग जोस मात्रै छ, होस छैन है। 104 वर्ष लामो चाहिँ प्रशासन चलाएर बसेका हुन् राणाहरू पनि, किन र सबै चाहिँ तपाईँको चाहिँ प्रशासनको चाहिँ अनुभव उनीहरूसँग छ। अनि अनुभव भएका र सबैलाई निषेध गरेपछि हामीले कसरी देश चलाउँछौँ भन्छ, उनीहरूबाट सिक्दै बुझ्दै देश चलाउने हो, मिलेर जानुपर्छ भन्ने कुरो पो थियो त राजा त्रिभुवनको। त्यो किसिमको नेतृत्व खोइ त अहिले देशमा, त्यो भन्ने अभिभावक खोइ? अनि जसलाई जे मन लागेको छ बोलेको छ। चिनकै तपाईँको कुरो गर्दाखेरि अचम्म लाग्ला, प्रधानमन्त्रीको हैसियतमा गिरिजा प्रसाद कोइराला चिन पुगे, हेर्नुहोस् है। अनि चिनियासम्मको,
अब अहिले परराष्ट्र मन्त्री खड्का पुग्दै हुनुहुन्छ।
यहाँ सुन्नु न, म प्रधानमन्त्रीको कुरा गर्दैछु, समकक्षी प्रधानमन्त्री आए अनि हात मिलाउनु पऱ्यो नि त, ह्यान्डसेक गर्न खोज्दाखेरि उताका कर्मचारीहरूले हतार हतार आएर के भने गिरिजाले के गरेछन् भनेदेखि नि कुटनीतिमा सानसानो कुराहरू छ। यो कुरो चाहिँ तपाईँको सौरभले चाहिँ तपाईँको चाहिँ एउटा कुनै पत्रिकामा लेख्नु भएको थियो, पछि त्यसलाई स्मरण गर्दै युवराज गौतमले पनि चाहिँ त्यो प्रसङ्ग निकाल्नु भएको थियो कि नाक कोट्याइराखेका छन् कि यसरी नाक कोट्याइराखेका छन्। त्यो कर्मचारीले देखे त्यहाँ कुटनीतिज्ञहरूले। अनि हाम्रो प्रधानमन्त्रीसँग हात मिलाउने हो भने पहिले साबुन पानीले हात धोएर आउनुहोस् है अनि मिलाउने भनेपछि के गर्ने नै थाहा छैन कि यिनीहरूलाई। न कुटनीतिमा चाहिँ के गर्ने, राष्ट्रिय सुरक्षामा के गर्ने होइन, आर्थिक रूपमा कसरी चाहिँ मुलुकलाई चाहिँ दिगो बनाउने त्यो पनि थाहा छैन।
शिक्षामा कस्तो नीति तर्जुमा गर्यो त्यो पनि थाहा छैन, स्वास्थ्यमा के गर्यो त्यो पनि थाहा छैन, अनि कहाँ के गर्ने केही पनि थाहा छैन। भनिसके पछाडि अनि प्रचण्डलाई मात्रै दोष किन दिनु? दोषी त सबै तपाईँ हामी पनि दोषी हौँ नि, किनभने हामी यिनीहरूलाई नै सर्वोपरि ठानेर यिनीहरूकै चाहिँ तपाईँको चाहिँ समर्थनमा पछि लागेपछि त त्यो त प्रचण्डले नै भनेका छन् नि हामीलाई।
होइन, पछिल्लो समय उनको यो दौडधुप, विदेश दौडधुपले त धेरै अर्थ राख्छ होला नि त। चुनावको मुखैमा उनी भारत गए, फेरि अहिले जापान जानुभयो,
होइन, चुनावको यस्तो छ नि त, अहिले तपाईँको चाहिँ नि मुलुकमा
चीनको भ्रमणको कुरा गर्नुभएको छ उहाँले।
होइन भ्रमण त यस्तो छ नि त, मैले अघि नै तपाईँलाई भने नि त, हामीले माने पनि नमाने पनि व्यवस्था यही छ, यो व्यवस्थाका मतियारहरू यिनीहरू नै हुन् होइन। संसारले त यिनीहरूलाई नै मान्ने गर्छ नि त। त्यो भए हुनाले बोलाउँछन् नि त। जस्तो शक्ति सन्तुलनको लागि त तपाईँको चाहिँ जापान गएका चाहिँ होइन प्रचण्डलाई भोलि चिनले चाहिँ नि आफ्ना कुराहरू राख्थ्यो, भोलि चाहिँ अमेरिकाले नि बोलाउन सक्ला, भारतले बोलाउँछ, भारतबाट त भर्खर चाहिँ उनी फर्केर आउन्। यो त चलिरहन्छ, यी चल्ने नै कुराहरू हुन्।
त्यसो भए चुनावलाई टार्गेट गरेर उनले गरेको यो यात्रा हो,
अब यस्तो छ नि त, समस्या कहाँनिर आएको छ भन्दाखेरि मुलुक आर्थिक रूपले टाट पल्टेको छ। जस्तो 8 अर्बदेखि 10 अर्बसम्म तपाईँको चाहिँ चुनाव खर्च त चाहिँ त निर्वाचन आयोगलाई चाहिएको छ होइन। र आम अहिले तपाईँको चाहिँ मलाई भन्छन् के कङ्ग्रेसका, माओवादीका, चाहिँ एमालेका, यो सङ्घीयता साह्रै घाँडो भयो हो खनालजी। अब आम जनतामा पनि सङ्घीयताप्रति चाहिँ तपाईँको चाहिँ नि एकदम वितृष्णा छ कि। तर हाम्रो चाहिँ नि मनस्थिति कस्तो छ भन्नुहुन्छ भनेदेखि जस्तो सुरुदेखि नै चित्रबहादुर केसीले सङ्घीयताको त विरोध गरे हुन् नि, सङ्घीयता विरोधीहरूले त हाल्नु पऱ्यो नि त भोट चित्रबहादुरको केसीको पार्टीलाई, किन हाल्दैनन्?
तर उहाँ नै गठबन्धनमा चुनावमा जानुहुनेछ।
होइन, उहाँले त गठबन्धनबाट त बाहिर निस्किनु भएको छ नि त अहिले होइन। होइन, मैले भन्न खोजेको सङ्घीयताको विरोध गर्छन् नेपाली जनता, भोट हाल्दैनन् फेरि त्यो पार्टीलाई। जस्तो मुलुकमा राजा राष्ट्र त चाहियो भन्छन्, राजेन्द्र लिङ्गदेनको पार्टीलाई अब कति जनताले मत हाल्ने त, त्यो पनि त चाहियो होला नि त। भनिसके पछाडि चुनाव महँगो छ, प्रचण्डले नै भनिसके, धेरै नेताहरूले भनिसके, भनेपछि यिनीहरूलाई पैसा चाहिएको छ। तपाईँ हाम्रो थाप्लोमा कति ऋण बोकाएर कति पैसा चाहिँ नि ल्याएर यिनीहरू चाहिँ चुनाव गराउने, त्यो यसै भन्न सक्ने अवस्था छैन।
होइन, आउने चुनावमा त अब स्वतन्त्रको लहरलाई तपाईँले देख्नु भएको छ नि त। देउबाको विरुद्ध, प्रचण्डको विरुद्ध, ओलीको विरुद्ध ठाउँ ठाउँबाट स्वतन्त्र रूपमा युवाहरू लड्दैछन्।
होइन, त्यो त राम्रो हो नि त।
योमा अलिकति परिवर्तन देखिन खोजेको हो। यो व्यवस्था विरुद्ध जनताहरू नै आक्रोशित रहेछन् भन्ने बुझिन्छ।
होइन, यो
स्थानीय तहको चुनावले त रिजल्ट पनि देखायो नि परिणाम।
यस्तो छ, स्थानीय निकायको निर्वाचनमा तपाईँको कसरी केही ठाउँमा जनताहरू जागेकै हुन्।
धरानमा जागे, धनगढीमा जागे, काठमाडौँमा जागे,
त्यहाँ सुन्नु न, धेरै ठाउँमा जाग्दैछन्, जाग्ने समय पनि आउँदैछ। त्यहाँ केपी शर्मा ओलीको सुन्नुभयो होला नि, केही एक दुईजना स्वतन्त्रले आएर यहाँ त्यहाँ हेप्या हो नि त होइन, हेप्या होइन, स्वतन्त्रलाई चाहिँ मतदान गर्ने चाहिँ जनताको त अपमान गरे हो नि त केपी शर्मा ओलीले। भनिसकेपछि केपी शर्मा ओलीले नै पनि त भोलि चाहिँ हिजो सुनसरीको चाहिँ त्यो जुन धराने क्षेत्र छ त्यो त एमालेको चाहिँ तपाईँको चाहिँ एउटा विरासत नै भएको ठाउँ हो नि त। त्यहाँबाट हात धोइसके पछाडि केपी शर्मा ओलीको पनि मनस्थितिले काम नगरे हो नि त यो, होइन र? अनि कस्ता कस्तालाई नेता मानिरहेको छौँ हामीले। र एउटा कुरो चाहिँ फेरि शाश्वत सत्य के पनि हो भनेदेखि जस्तो अहिले चाहिँ नि कङ्ग्रेस, माओवादी र चाहिँ तपाईँको चाहिँ के नेकपा एस नै भन्छ होला होइन, माधव नेपालको पार्टी, अब लगायतका चाहिँ यी ठगबन्धनमा रहेका दलहरूले एउटा आरोप चाहिँ लगाइराखेका छन् है केपी शर्मा ओलीमाथि।
समाजवादी केन्द्र
दुई दुईपल्ट संसद विघटन गरेर प्राप्त उपलब्धि गुम्ने खतरा बढ्यो र केपी शर्मा ओलीको पार्टीले चुनाव जित्यो भने, एमाले जित्यो भने यो व्यवस्था चाहिँ यो सकिन्छ, यो संविधान सकिन्छ भनेर रोइलो गरिरहेछन् नि। यदि चाहिँ नि केपी
व्यवस्था सकिने खतरा हो। त्यसो भए
यहाँ सुन्दै जानु न, अब यदि त्यस्तो साँच्चै 100% सत्य हो र चाहिँ त्यो वास्तविक सूचना मलाई पनि आयो भनेदेखि त मैले पनि केपी शर्मा ओलीको पार्टीलाई नै चाहिँ तपाईँको समर्थन गर्नुपर्ने दिन पनि आउन सक्छ नि त होइन।
गर्न सक्नुहुन्छ तपाईँ, ओलीलाई तपाईँको साथ हुन सक्छ।
यो व्यवस्थाको पतनका निमित्त नेकपा एमाले चाहिँ तपाईँको चाहिँ नि 37 साल जस्तै होइन ठडिएर आयो भनेदेखि त आम नेपाली जनताले समर्थन गर्नु परेन यो व्यवस्था
ए जे होस्, आगामी चुनावमा तपाईँको केपी शर्मा ओलीलाई साथ हुन सक्छ।
होइन। चुनावमा त मलाई न लेना न देना यो व्यवस्थाको चुनाव मलाई के सरोकार
किन सरोकार? आम जनताको हिसाबले तपाईँलाई सरोकार हुन्छ नि।
होइन। आम नेपाली जनता त चुनाव भयो भने घरमै बसौँ भनिरहेको छु मैले,
तपाईँ भोट हाल्नु न,
भोट के का लागि हाल्ने
ओलीका लागि हाल्ने, पार्टीका लागि हाल्ने, देशका लागि हाल्ने, प्रचण्डको लागि हाल्ने, उहाँलाई नेतृत्वमा पुर्याउन।
होइन? ओलीका लागि मैले होइन, ओलीका लागि मैले किन हाल्ने हो त? हो, तपाईँले अहिले एउटा कुरो चाहिँ तपाईँले ल्याउनु भयो प्रसङ्ग।
जस्तो प्रचण्डका लागि हाल्ने भन्नुभयो नि, मैले अघि तपाईँलाई के भनेको थिएँ भने जस्तो केपी शर्मा ओलीले यो वर्तमान तपाईँको चाहिँ तथाकथित संविधानले अङ्गीकार गरेका जुन एजेन्डाहरू छन् नि, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, यसलाई लत्याएर होइन यो चाहिँदैन भनेर केपी शर्मा ओली 70 साल जस्तै अगाडि उभिनुभयो भने त आम नेपाली जनताले त्यो समर्थन गर्नुपर्छ मैले भनिरहेको छु। तर साँच्चै चुनाव हुने नै हो भनेदेखि र मैले मतदान गर्नु पर्यो भनेदेखि त मैले त मेरो विकल्प दुइटै मात्रै हो नि त। फेरि कि चाहिँ नम्बर एक एजेन्डाको हिसाबले प्रचण्डकै पार्टीलाई हाल्नुपर्छ। किन भन्दाखेरि नेपाली कङ्ग्रेस र नेकपा एमालेको आफ्नो राजनीतिक एजेन्डा चाहिँ खोइ त भनेको हो। पलासको फुल जस्ता भएको छैन नि दुईवटा पार्टी, आफ्नो एजेन्डा छैनन्, एजेन्डा प्रचण्डकै बोकिराखेका छन् भने त सुप्रिम त को भयो त भन्दाखेरि त प्रचण्ड भयो नि त। अनि मैले चाहिँ प्रचण्डको तपाईँको चाहिँ जुठो पुरो खाने त काङ्ग्रेस र एमाले भयो नि त। अनि जुठो खानेलाई मैले किन भोट हाल्नु? आम नेपाली जनताले किन भोट हाल्ने? कि त आफ्नो एजेन्डामा आउनु पर्यो कङ्ग्रेस, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, त्यसो भन्दै जनताले चाहिँ कङ्ग्रेसलाई मतदान गर्नु पर्यो। होइन भने जनताको बहुदलीय जनवाद भनेको छ एमाले, अनि एजेन्डा चाहिँ फेरि प्रचण्डकै बोक्छ भने एमालेलाई नेपाली जनताले मतदान किन गर्ने? त्यसमा उनीहरूले भोट हाल्नै पर्ने भने त प्रचण्डलाई नै हाल्नु पर्यो नि त।
होइन, केपी शर्मा ओलीले हिजो मात्रै भन्नुभएको छ नि त, यी गठबन्धनका नेताहरूमाथि उहाँले प्रहार गर्नुभएको छ। प्रचण्डले छोरीको लागि राजनीति गरिरहेका छन्, देउबाले म्याडमको लागि राजनीति गरेका छन् र माधव नेपालले आफै सकिनलाई राजनीति गरेका छन् भन्ने सङ्केत देखाउनु भयो उहाँले, त्यो इङ्गित गर्नुभयो।
होइन, अब यो होइन, यो कसैका छोरा कसैका छोरी, यो त परिवारवाद हाबी छ कि उहाँलाई चाहिँ त कुण्ठा हो, किनभने उहाँका छोराछोरी भएन, त्यो त कुण्ठा हो नि त।
यसले के पुष्टि गर्छ?
उहाँको आरोप लाउनु भयो किन?
तर सत्य त सत्य हो नि त फेरि।
सत्य त सत्य हो, उहाँका छोराछोरी भएन उहाँलाई कुण्ठा भयो, सत्य त्यो पनि हो। तर तपाईँलाई म एउटा कुरो भनिदिन्छु, हिजो तपाईँले धेरै चाहिँ नेताहरूको चाहिँ अभिव्यक्ति सुन्नुभएको थियो नि, किडनी फेरेको धेर बाँच्दैन, त्यही भएर चाहिँ प्रधानमन्त्रीमा हामीले चाहिँ सिफारिस गरे हौँ, हामीले मानेन भन्थे थाहा छ एमालेकै चाहिँ मान्छेहरू, र माओवादीको त हिसाब किताबै भएन। कोही व्यक्ति मर्छ र त्यो कुर्सीमा म पुग्छु भन्नु जस्तो तपाईँको चाहिँ नि तल्लो स्तरको सोच, दरिद्र सोच होइन, त्यस्ता त्यस्ता मान्छेहरू राजनीतिमा हाबी छन्। जे मलाई मन परोस् नपरोस् सरकारको विषय भएन, एउटा मानव जीवनको चाहिँ कुरा छ, चाहे ऊ देशघाती होस्, चाहे राष्ट्रघाती होस्, चाहे ज्यानमारा होस्, चाहे हत्यारा होस्, तपाईँको चाहिँ नि कोही व्यक्ति मर्छ भनेदेखि त्यो व्यक्ति चाहिँ मरोस् भनेर कामना गर्नु जस्तो चाहिँ अपराधहरू के हुनसक्छ? र तपाईँले भने जस्तै अब यहाँनिर चाहिँ केपी शर्मा ओलीकै विषयमा कुरा गर्नुहुन्छ भने यदि अहिले चाहिँ जुन मैले हिजो पनि भनेको थिएँ, दमक नगरपालिकामा जुन चाहिँ नि प्रमुख र उपप्रमुख एमाले हार्यो र कमल गाउँपालिकामा पनि तपाईँको चाहिँ प्रमुख हार्या छ होइन, तल गौरीगञ्जमा तपाईँको चाहिँ नि उपप्रमुख चाहिँ अब जितेको छ, प्रमुख हारेको छ। भनिसकेपछि अब यहाँ कस्तो छ भने आफ्नो क्षेत्र पनि कमजोर छ केपी शर्मा ओलीको। अब यहाँनिर चाहिँ के छ भन्दाखेरि केही उहाँका चाहिँ नजिक जो उहाँले चाहिँ विश्वास गर्नुभएको छ त्यहाँ केही चाहिँ गिरोहहरू कस्तो छ भने केपी शर्मा ओलीले चुनाव हार्नुपर्छ भन्ने छन् त्यहाँ। किन भन्दाखेरि केपी शर्मा ओलीको चाहिँ नि खर्च पानी चलाउने त्यहाँ केही छन् कि उनको मुलुकभरि नै छन् फेरि त्यो, र तिनैले के भन्छन् भने जसलाई चाहिँ केपी शर्मा ओलीले अति विश्वास गर्नुभएको छ नि, सबैलाई त मैले भन्न मिल्दैन, अपवाददेखि धेरै जसोले चाहिँ केपी शर्मा ओली फ्याट्ट मर्दै हुन्थ्यो भन्ने छ, किनभने त्यो दिएको पैसा पचाउन पाइन्छ नि त, अवस्था त्यो छ। भनिसके पछाडि मैले चाहिँ नि सङ्केत के गर्न खोजिरहेको छु भने यसरी चल्दैन। तपाईँले चाहिँ हिजो सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको चर्को विरोध गर्नुभएको थियो, स्मरण गर्नुहोस् केपी शर्मा ओलीजी, त्यो तपाईँ त्यो आफ्नो चाहिँ मूल धारमा आउनुहोस्, जनताको बहुदलीय जनवादमा आउनुहोस्। त्यस पछाडि भनेको तपाईँसँग चाहिँ राष्ट्रवादीहरूको एउटा मोर्चा हुनसक्छ, सहकार्य हुनसक्छ, होइन अब चुनावमै जाने उनै गर्ने, अब राष्ट्रवादी कुराहरू त गर्दै जाने, पशुपति मन्दिर पनि धाउँदै गर्ने, जनतालाई अल्मल्याइरहने हो भनेदेखि त प्रचण्डलाई नै भोट हाल्ने हो।
अब मङ्सिर 4 गते चुनावको घोषणा भयो, यस सँगसँगै चुनावी तयारी पनि निकट भविष्यमा हुँदै जान्छ, हुनेछ। यो सबैलाई तपाईँले हेर्दाखेरि नेपालमा चुनाव खर्चिलो छ भनेर बारम्बार नेताहरूको मुखबाट हामीले सुनेका छौँ। वडा अध्यक्ष जित्नको लागि करोडौँ रकम खर्चिनुपर्छ भन्ने यथार्थलाई हामीले देखाएका छौँ। यो सबलाई हेर्दाखेरि नेपालमा जसरी बाह्य शक्तिको चलखेल हामीले दिन प्रतिदिन देखिरहेका छौँ, परमादेशबाट जारी भएको सरकारको पालामा झन् विदेशी शक्ति विशेष रूपमा अमेरिका र भारतको चलखेललाई हामीले नाङ्गो रूपमा देख्न सक्यौँ। चीन पनि त्योमा अछुतो छैन। यो चलखेललाई देख्दाखेरि उनीहरूले आफ्नो इन्ट्रेस्ट पुरा गर्नको लागि नेपालका नेताहरूलाई परिचालित गरेको यथार्थ सत्य हो अथवा यो एउटा भ्रमको खेती हुन सक्छ?
त्यो त तपाईँले नै मूल्याङ्कन गर्नुहोस् न, यतिको चाहिँ नि अनुभव छ तपाईँसँग पत्रकारिताको।
कस्तो कस्तो किसिमको चलखेल हुन सक्छ उनीहरूले आफ्नो इन्ट्रेस्ट रिजान गराउनको लागि?
होइन, मैले
के केमा लगानी हुन सक्छ चुनाव आउँदै गर्दा?
होइन लगानी त यस्तो हुन्छ, जस्तो तपाईँलाई म भनिदिन्छु, मैले हिजोको अन्तर्वार्तामा भनेको थिएँ, जस्तो संयुक्त राज्य अमेरिकाको राष्ट्रपति पनि मुखिया नै हो कि उसलाई चलाउने गिरोह अर्कै हुन्छ कि, भनेको मानेनन् भनेदेखि कि हत्या गरिदिन्छन् कि चाहिँ चुनाव पर्खिन्छ र अर्कोपल्ट हराइदिन्छन् कि। भनिसके पछाडि अमेरिका जस्तो चाहिँ नि देशको चाहिँ नि अब राष्ट्रपति त त्यो बिचरा निरीह हुन्छ भने नेपालको चाहिँ नि के हुन्छ ल भन्नु त? यहाँ के हुन्छ भनेदेखि सीमित चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ सीमित वर्गहरूले चाहिँ नि सिङ्गो चाहिँ नि तपाईँको अमेरिका चलाउँछ, अमेरिकामा चाहिँ उनीहरूले संसार चलाउँछन्, उनीहरूको सञ्जाल छ। र नेपालमा चाहिँ के छ भने जुनसुकै पार्टीको सरकार होस्, जुनसुकै व्यक्ति प्रधानमन्त्री बनुन्, 8-10 वटा चाहिँ नि छन् कि यो व्यापारी घरानीहरू, उनीहरूले भनेको मानेनन् भनेदेखि जुनसुकै पार्टीको जस्तोसुकै स्ट्रङ सरकार होस् कि त्यो सरकारै हुन्न कि, जति बेला पनि त तपाईँको चाहिँ नि सरकार ढल्छ र अर्को गठन हुन्छ, सीमित जुनसुकै पार्टी जस्तो सरकार हुँदैन। र अब तपाईँले बाह्य चलखेल भन्नुभयो, अनि व्यापारीहरूको पनि एउटा हुन्छ सम्बन्ध के विश्वव्यापी हुन्छ होइन। अनि कहाँ के गर्दाखेरि आफूलाई चाहिँ व्यापारीले त बढी मुनाफा नै खोज्ने हो, उनीहरू त्यतातिर ध्यानमा लाग्छन्
त्यसो भए नेपालमा कसको चलखेल बढी छ भन्नुहुन्छ तपाईँ? अमेरिकाको हुनसक्छ अथवा भारतको इन्ट्रेस्ट हुनसक्छ, चीनको के हुनसक्छ?
होइन। अब यस्तो छ, भारत र चीन होइन, भारत र चीन त तपाईँको चाहिँ हामी त सीमा जोडिएका होइन मित्र राष्ट्रहरू भयौँ नि त, उनीहरूको इन्ट्रेस्ट हुनु त स्वाभाविक हो, तर के का निमित्त?
विशेष त तीन शक्ति भनौँ।
आफ्नो निमित्त र छिमेकीका निमित्त पनि त कल्याणकारी कदम त चाल्ने हुनु पऱ्यो नि त।
चीन र भारत के चाहन्छ नेपालमा?
चीन र भारतले अब विगतको चाहिँ यिनीहरूको बेहोरा हेर्दाखेरि चाहिँ होइन अब यो वर्णन गर्न साध्य नै छैन, किनभने यिनीहरूको यी दुइटैको कारणले गर्दाखेरि नेपाल चाहिँ यो रणसङ्ग्राममा फस्या हो नि त। अब विशेष तपाईँको चाहिँ नि इन्ट्रेस्ट के भयो त भन्दाखेरि चासो त तपाईँको फेरि अमेरिकाकै छ। र फेरि म तपाईँलाई
के छ अमेरिकाको चासो भन्नुहोस् तपाईँ?
होइन, त्यो त सबैले भनिरहेका छन्, एउटै कुरो कति दोहोऱ्याउने यहाँ होइन नि, यस्तो छ नि त, सबैले भन्ने त सुन्नु भएको छ नि त तपाईँले, यहाँ नेपालमा बसेर हान्ने चिन भनेका छन्, विगतमा चाहिँ शिकार त भारत पनि हुन्छ भनेर त्यो साराले बुझेका छन्, भनी पनि राखेका छौँ हामीले होइन।
उसले त पूर्ण सफल भएन आफ्नो एजेन्डाको पूर्ण रूप दिनको लागि। ताइवानको घटना हामीले पछिल्लो समय हेर्न सक्छौँ।
अब यहाँनिर तपाईँको के छ भन्दाखेरि जस्तो अमेरिकालाई पनि गाली किन गर्ने, हिजो चाहिने तपाईँको चाहिँ सोभियत महासङ्घले हामीलाई युएनमा चाहिँ तपाईँको तीन तीनपल्ट भिटो चाहिँ प्रयोग गरेर चाहिँ रोक्या हो नि त, मेम्बर हुनु न, त्यसमा त अमेरिकाले नै हामीलाई साथ दिया हो नि त, हो कि होइन भन्नु त? जस्तो नेपालको चाहिँ नि साई नेपाल वायुसेवा निगममा त्यति बेला चाहिँ नि हिमालय एयरलाइन्स महावीर शमशेरको थियो, त्यसलाई चाहिँ मर्ज गर्दाखेरि हामीसँग प्लेन कहाँ थियो त? डेकोटा विमान त दुईवटा चाहिँ तपाईँको अमेरिकाले नि सहयोग गरे हो नि हामीलाई। औलो मलेरिया उल्मुलमा चाहिँ नि सहयोग कसले गर्यो भन्दाखेरि त संयुक्त राज्य अमेरिकाले नै गरे हो नि त हामीलाई, होइन र? अब तपाईँको चाहिँ नि समिल त्यति बेला चाहिँ समिलको लागि पनि त सबै चाहिँ सहयोग त संयुक्त राज्य अमेरिकाले नै गरे हो। र अहिलेसम्म हेर्नुहोस्, चिनले नेपालको चाहिँ सिमाना मिच्याएको छ, यो चाहिँ मैले भन्नुपर्छ, भारतले पनि मिच्याएको छ।
चीनले त कुनै मिच्या छैन भनेर परराष्ट्र मन्त्रीले निकालेको विज्ञप्ति तपाईँले हेर्नुहुन्न?
यस्ता चाहिँ यो परराष्ट्र मन्त्री, गृहमन्त्री यस्ताका कुरा गर्ने तपाईँले मेरो अगाडि के भनेको छ?
चीनले स्वयं भनेको छ नि त, कुनै पनि सीमा नेपालको मिचिएको छैन भनेको छ, विज्ञप्ति जारी भयो।
मलाई संसारमा एउटा सुन्नु न, मलाई एउटा यस्तो चाहिने तपाईँको चाहिने चोर देखाउनु संसारमा जसले मैले चोरेँ भनेर भने होस्।
त्यसो भए सीमाङ्कन
अनि त्यहाँ लिपुलेकमा होइन,
सीमा मिचिएको छ, भारतबाट जति मिचिएको छ चीनबाट पनि मिचिएको छ।
चिनबाट पनि मिचिया छ। त्यहाँ लिपुलेकमा सुन्नु न, लिपुलेकमा के गरे?
नापी विभागको कर्मचारी तपाईँ,
हाम्रो भूमिमा भारत र चाहिँ चिनले चाहिँ व्यापारी सम्झौतामा हस्ताक्षर गरे हो कि होइन? रोबरमा हामीलाई राखे? ल भन्नुहोस् त, रोबरमा त हामीलाई त राखेको थिएन होला नि त, किन नराखे अरे? भनेपछि यी दुईवटा चाहिँ शक्ति राष्ट्रहरूले चाहिँ के गरे भनेदेखि छिमेकलाई सम्मान गर्नुको साटो नि हेपेर जाने चाहिँ पेलेर जाने नियत जुन राखे नि त यिनीहरूले, यिनीहरूको त त्यो देखियो नि त। अब पनि सच्चिँदैनन् भनेदेखि त के फरक पर्छ? आउँछ अमेरिका, डन्डा लाए हुन्छ भनिदिन्छु म त। होइन भने सुध्रिनु पऱ्यो नि त। हामीले के खाइदिएछ चिनको, हामीले के बिगार गरिदिएछ भारतको? थिचोमिचो किन यहाँ? मैले यसो भनिरहँदाखेरि एक औँला त चिनतिर भारततिर फर्काउला नि हामीले, होइन? बाँकी त आफैतिर फर्किन्छन्। भोलि चाहिँ प्रश्न गऱ्यो भने के जवाफ दिने? अनि किन यी देशद्रोहीका चाहिँ पछि लाग्यो र यिनै देशद्रोहीलाई भोट हालेर किन सदनमा पुर्याउँछौ भनेर भारत र चाहिँ चिनका चाहिँ तपाईँको प्रतिनिधिहरूले भने जवाफ चाहिँ के दिने नेपाली जनताले? जवाफ छ कि हामीसँग?
हुन्छ दिलीप खनालजी, समय र विचारको लागि धेरै धेरै धन्यवाद, हार्दिक आभार।
ल धन्यवाद यहाँलाई पनि।